कसरी चाहिँ स्टेज रङ्गाउँदाखेरि कस्तो हुँदो रहेछ हैन। एउटा हामी चेलीबेटी दिदीबहिनीहरूले घर गहना लगाएको जस्तै देखिन्छ जस्तो लाग्छ मलाई।
हो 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 हो।
गयो मुगलान सुन्ने भो रानावन, हेर्छु तस्बिर बुझ्दैन एक्लो मन आँसु बरार। खबर आयो भने जानु पर्ला भनेर म चाहिँ प्रतीक्षामा चाहिँ थियो, तर उहाँहरूले खबर गर्नु भएन, म गएन।
अह। उहुँ। खबरै दिनुभएन।
फोन नलाग्ने ठाउँ म काठमाडौँमै छु। त्यो दिनमा म सिंहदरबारभित्र मन्त्रालयतिर गएको मेरो समय केही तालिका पनि छ त्यहाँ होइन।
अह। हो।
मैले त्यो म्यासेजको केही रकम टेलिकमलाई तिरेको छु होइन।
अह। अह, अह, अह।
खबर नगरी म जान चाहन्न, म कहीँ पनि।
पक्कै पनि, पक्कै पनि।
म त्यसरी म त्यस्तो भित्रभित्र गर्ने कार्यक्रम हो, म त्यसरी जाने मान्छे पनि होइन।
अह। उहुँ, उहुँ, अह। अह।
तपाईँहरूले जे सुने जे गरे नढाँटिकन बोल्नुहोस्, सबैलाई भन्नुहोस् होइन।
उहुँ। अह। उहुँ।
आफूले गल्ती गर्न हुँदैन, बोल्न के हुन्छ होइन।
पक्कै पनि, पक्कै पनि। अँ।
मलाई कुनै ठाउँमा फोटो टाँस्नु होइन, मलाई कुनै ठाउँमा पैसा दिएर चाहिँ नाम कमाउनु, म नाम कमाउनै भनेर पस्या हो, तर त्यस्तो किनबेच गरेर नाम कमाउने म होइन।
उहुँ, उहुँ। पक्कै पनि। उहुँ। स्वागत छ है दिजु।
धन्यवाद।
आराम हुनुहुन्छ है?
हजुर,
अह। निकै लामो दशकदेखि यहाँको आवाजले नेपाली गीत सङ्गीतमा पक्कै पनि एउटा शिखर चुमिरहेको छ। यतिखेर पछिल्लो नाति पुस्ताको भनौँ न होइन, यो नाति पुस्तामा आएर पनि तपाईँको आवाजहरू यसरी हामीले सुन्न पाउँदाखेरि साह्रै खुसी लाग्छ दिजु।
म बजै भएँ त नाति पुस्तामा।
पक्कै पनि, पक्कै पनि।
धन्यवाद।
गीत सङ्गीतको क्षेत्रमा यसो हेर्दाखेरि त अह।
ओ धन्यवाद। हजुर, गीतको विषय लाग्दाखेरि अलिकति धेरै नै भन्नु खोज्नुभयो हजुरले होइन।
अह। पक्कै पनि।
यो ज्ञानेन्द्र साई भाइ र शङ्कर कणेल भाइको, हामी तिन भाइको सहकार्यमा होइन यो गीत, अनि आदरणीय भाइ सर्जक शिव हमाल भाइले लेख्नुभएको शब्द होइन, अनि एरेन्ज चाहिँ आशिष अविरल भाइले गर्नुभएको होइन।
ओहो। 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 पक्कै पनि।
यसमा लर्के जोबन नफाला खेरा,
पक्कै पनि। लर्के जोबान नफालखेर पक्कै पनि दिदीले धेरै आम दर्शक श्रोताहरूलाई सजेस्ट गराउँदै हुनुहुन्छ यहाँको आवाजको माध्यमबाट। फर्स्ट अफ अल चाहिँ यहाँको आवाजबाट लर्के जोबान नै हामी सुनाउँछौँ।
यो नयाँ नै हो, मिक्सिङ गरे जस्तो नहोला होइन।
पक्कै पनि।
नयाँ भाका अर्काको भाका टिपेर गाउँदाखेरि अलिक गाह्रै हुन्छ होइन, थोरै।
हो, प्लिज।
हे सुरु भयो लगन राजा, खोजिहालौँ लगन र जान्ती, सुरु भयो वैशाखको दिन गन्ती, दियोमा तेल भर, दियोमा तेल भर, लर्के जोबन नफाला खेरा, डाँडैमा घाम हेरा, लर्के जोबन नफाला खेरा, डाँडैमा घाम हेरा। यही नै हो भाका चाहिँ।
वाह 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 वाह। साँच्चीकै आवाज त जति उमेर छिपिँदै गए तापनि आवाज त कहिले पनि बुढो हुँदैन रहेछ दिजु है।
सायद तपाईँहरूको सुन्नेमा भर पर्छ त्यो भने होइन।
अह। पक्कै पनि।
हजुर,
सायद हामी जन्मेदेखि नै दिजूको गीतहरू सुन्दै हुर्किँदै आएको, बढ्दै आएको, अहिले दिजूको आवाज सुनिराख्दाखेरि पनि साँच्चीकै त्यही दम, त्यही इनर्जी होइन, साँच्चीकै एक किसिमको पाइन्छ। विशेष गरेर यहाँको आवाजको त चर्चा परिचर्चा गरेर त्यो भावहरू, त्यो शब्दहरू मैले भेटाउँदिनँ होइन, जसरी नै सम्बोधन गरे पनि हाम्रो शब्दहरू फिका हुनेछन्, खल्लो हुनेछन्। पक्कै पनि यो लर्की जोबानको विषयमा अलिकति केन्द्रित रहेर कुरा गरौँ। विशेष गरेर ठ्याक्कै अलिकति सन्देशमूलक टाइपको लोकदोहोरी भाका टाइपको होइन यो?
यो चाहिँ एउटा नाच्ने खालको होइन, चड्के नाच्ने खालको बिट भन्दा हुन्छ होला जस्तो लाग्छ।
पक्कै पनि। ओहो।
अलिकति फास्ट नै छ यो भाका होइन।
ओहो।
त्यो भएर पनि हाम्रो यसमा चाहिँ शिवा विका भाइले चाहिँ डाइरेक्सन गर्नुभएको छ।
ओहो। हो।
धेरै मैले अहिलेसम्म गाएको गीतहरूमा सबैभन्दा धेरै डान्सरहरू होइन, साइड ब्याक साइडमा के भन्छ ब्याकग्राउन्ड भन्छ, ब्याकग्राउन्ड साइडमा राखेको कोरस टोलीहरू धेरैजना राखेको मेरो अहिलेसम्मको मैले गाएको गीतमा पहिलो भिडियो यो बन्छ, राम्रो छ।
ओहो। कोरसहरू, कोरस डान्सर, पहिलो भिडियो। अह अह पक्कै पनि।
म पनि सुटिङ स्थलमा पुग्न म पनि पुगेँ होइन, मलाई पनि भाइहरूले त्यहाँसम्म लाने कोसिस गरिदिनु भयो।
लिपसिङ यहाँको पनि हेर्न पाइन्छ। अह पक्कै पनि।
अहिलेसम्मको मैले गाएको गीतमा सुटिङ स्थलमा गएको पनि म पहिलोचोटि जस्तै होला जस्तो लाग्छ है। यो चाहिँ अलिक टाढा भनौँ न, एउटा टाढा भन्दाखेरि एउटा पहिल्यै पोखरातिर गएको थिएँ एउटा गीतमा होइन, कुमार पुनको भाइको गीतमा।
अहो पक्कै पनि। अहो।
अनि अहिले दोस्रो भनेपछि यो धेरैजना नाच्ने डान्सरहरू परेको गीत चाहिँ यो छ मेरो यसपालिको।
अहो।
दर्शक श्रोताहरूलाई अलिकति म एउटा छुट्टै गाम्ले टाइपको गीत गाउने मान्छे भए पनि सरिया स्टाइलको डान्सरहरू राखिदिनु भएको छ शिव भाइले होइन।
भनिसके पछाडि अह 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 अह
शिव भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइले सानैदेखि मेरो गीतलाई गर्नुभएको थियो, अहिले त उहाँ दारी जुङ्गा नि यति राख्नु भएको छ होइन शिव भाइले।
अह ओहो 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 ओहो।
भाइ पनि, शिव भाइ पनि अलिकति के भन्छ गीतको डाइरेक्सन गर्नलाई बाजे नै भन्दा पनि हुन्छ जस्तो लाग्छ भाइ, किनभने सानो उमेरदेखि गर्दाखेरि अहिलेसम्म होइन शिव भाइले धेरै राम्रो गर्नुभएको छ, राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि, पक्कै पनि। अह ओहो अहो। पक्कै पनि।
आदरणीय दर्शक श्रोताहरूको सामु तपाईँहरूले गीत भन्दा पनि त्यसमा कोरस कस्तो गरेको रहेछ होइन, त्यो ब्याकग्राउन्ड साइडमा के के छ त, कसरी चाहिँ स्टेज रङ्गाउँदाखेरि कस्तो हुँदो रहेछ होइन, एउटा हामी चेलीबेटी दिदीबहिनीहरूले घर गहना लगाएको जस्तै देखिन्छ जस्तो लाग्छ मलाई यो भिडियो चाहिँ।
अह हो हो। हो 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 हो। भनेपछि अहिले यो समयमा आएर पनि दिजूलाई फ्रेममा देखिने होइन, अब कतिपयलाई त पक्कै पनि चासो होला, मनभित्र उकुस मुकुस भइरहेको होला, बिमा कुमारी ज्यू चाहिँ उहिले हामीले उहाँको आवाजहरू गीतहरू सुन्दै आएको, अहिले अब कति वर्ष पुग्यो होला, कस्तो भइसक्यो होला होइन, अब बुढी भइसक्यो होला होइन भन्ने टाइपको हुन्छ कतिपयको मनभित्र होइन।
हजुर, बुढी भयो होला भने लाग्छ,
त्यसलाई पनि पक्कै पनि यो भिडियो हेरिदिनुहुन्छ भने पक्कै पनि उहाँहरूले त्यो उनीहरूको प्याज होइन, मनभित्रका प्याजहरू मेटाउन सक्नुहुन्छ।
होला सायद।
जस्तो लर्के जोबान नफालखेर पक्कै पनि होइन, एकदमै अलिकति शब्द पनि सन्देशमूलक जस्तो मलाई चाहिँ लाग्यो दिजु होइन।
हजुर हजुर, यो लर्के जवान नफालाखेर होइन, डाँडामा घाम हेर, यो अलिकति हाम्रो गाउँघरतिर विचार गर्ने हो भने यो शब्द गहकिलै छ के, किनभने एउटा केटाले केटी हेर्न आउँछ होइन, त्यो केटी मानिराखेको हुँदैन होइन, एउटा गीतले त त्यो सन्देश दिएकै छ होइन।
अँ अँ पक्कै पनि। अह अह।
अब हाम्रो जानी जातै हो होइन, चलन चल्ती नै हो यो, जन्मजुगै त्यही बनेर आएको हो होइन, त्यो व्यवहार चल्नुपर्छ, त्यो व्यवहारमा घुस्नुपर्छ, त्यस्तै त्यो थेगोले नै त्यो समाटेको छ के।
अह। पक्कै पनि। अह अह। पक्कै पनि मुखैमा झुन्डिने टाइपको होइन शब्द पनि।
हजुर, हो एकदम।
सबैको। पक्कै पनि यो गीतले पक्कै पनि दर्शक श्रोताहरूको मन जित्न सफल होस् होइन। दिजूको आवाज भइसके पछाडि पक्कै पनि आवाज र सुर शब्द र सङ्गीतको त्रिवेणी नै गजब समायोजन भएको छ होइन।
हजुर,
हाम्रो दर्शकहरूलाई हेरिदिनको लागि पनि हामी आग्रह गर्दछौँ। भिडियो पनि यहाँले कुरा गर्नु हुँदाखेरि अझ राम्रो बन्दै रहेछ, बनेको रहेछ होइन।
भिडियो राम्रो बन्छ। म एउटा कुरो जानकारी गराउन चाहन्छु होइन दर्शक श्रोताहरूलाई, त्यसमा अलिकति भोइस अलि त्यसमा मिक्सिङ नपुगेको हो कि भन्ने मेरो मनमा चाहिँ लागेको छ होइन, यो अन्यथा नजाओस्, तर मिक्सिङ गर्दाखेरि अलिकति अझै त्यसमा ध्यान पुगेन जस्तो मलाई लागेको छ है यो गीत चाहिँ मैले सुन्दाखेरि।
हजुर। अह अह अह। पक्कै पनि, पक्कै पनि। हो हो ओहो हो। अलिकति आउटपुट चाहिँ पक्कै पनि, पक्कै।
कहिले कहिले हुन्छ होइन, दिमागले गर्ने कुरो हो होइन, यो भन्न चाहन्छु।
हो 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 हो। टेक्निकल मिस्टेक हो होइन, कहिलेकाहीँ हुन्छ।
थोरै हुन्छ, गल्ती हुन्छ, अरू कुनै राम्रो होला होइन, त्यस्तो लाग्छ मलाई।
अह। अह पक्कै पनि, पक्कै पनि हाम्रो प्रिय दर्शकहरूलाई हेरिदिनको लागि चाहिँ हामी आग्रह गर्दछौँ होइन दिजु?
हजुर,
दिजूको थुप्रै अब गीतहरू छन् होइन, एकदमै चाहिँ जीवन र जगतको साँच्चीकै गीतहरू छन्, एकदमै कालजयी गीतहरू छन् होइन। यतिखेर हजुरको अर्को गीत पनि हाम्रो प्रिय दर्शकहरूलाई हामी कोसेली स्वरूप सुम्पिन चाहन्छौँ। अर्को गीत गुनगुनाइदिनुहोस्
अर्को अब पुरानै गीतहरू
प्लिज। पुरानै। अह
होइन, यो गीत एउटा हाम्रो नेपाली दाजुभाइहरू 12 जना इराकमा काटियो नि, त्यो गीत गाउन चाहन्छु होइन।
अह अह।
त्यो गीत
प्लिज प्लिज। अह।
गयो मुगलान सुन्ने भो रानावन, हेर्छु तस्बिर बुझ्दैन एक्लो मन बरार। सम्झनाले सताउँछ दिन रातै, ए हजुर माया भए फरका गाउँघर। दलालीको फन्दामा परेर बसेछौ कि पछुतो गरेर आँसु बरार। सम्झनाले सताउँछ दिन रातै, ए हजुर माया भए फरका गाउँघर।
वाह वाह, साह्रै मिठो, साँच्चीकै साह्रै मिठो। कालजयी गीतहरू यहाँको आवाजमा, साँच्चीकै सुमधुर आवाजमा थुप्रै छन् यस्ता भाकाहरू, थुप्रै छन् यहाँको आवाजहरू। अलिकति दिजुलाई यो बसाइमा अस्ति भर्खरै पनि यहाँको स्ट्याटसहरू हामीले हेरिरहेका छौँ होइन, विशेष गरेर यो सङ्गीत उद्योग सङ्घले होइन आयोजना गरेकोमा नोमिनेसन कार्ड चाहिँ तपाईँले पाउनुभयो, तर कार्यक्रममै बोलाइएन भन्ने टाइपको बजारमा केही न्युजहरू बाहिरियो, के रहेछ यो चाहिँ सत्य तथ्य दिजु?
ए हजुर, यो कार्यक्रम जुन नोमिनेसनमा उहाँहरूले प्रमाणपत्र बाँड्नु भएको थियो, मलाई पनि सम्झिनु भयो, बोलाउनु भयो होइन।
हो हो।
नोमिनेसन परेको नपरेको मलाई थाहा थिएन होइन।
हो हो हो।
अनि त्यसमा गएपछि अतिथिको रूपमा भाइहरूले ड्यासमा बोलाउनु भयो। अनि केही कलाकारहरूलाई मेरो हातबाट पनि प्रमाणपत्र बाँड्ने अवसर मिलाइदिनु भयो होइन, मेरो हातले दिएँ होइन।
पक्कै पनि, पक्कै पनि।
अनि कार्यक्रम चाहिँ 30 गते प्रज्ञा भवनमा भन्ने चाहिँ त्यो दिन भन्नुभएको थियो।
हो हो।
त्यत्रो दिन बाँकी छ, अब हो भने अब नोमिनेसन पऱ्यो भने त अब को फर्स्ट हुन्छ को सेकेन्ड हुन्छ त्यसमा त 5जनाको ऊ छुट्याएको 5जनाभित्रमा भोटिङ भनेपछि होइन एकजनाले मात्रै पाउने हो।
हो हो। हो हो।
अहिले जति पनि सङ्गीतको अवार्डहरू चलिरहँदाखेरि त्यही नै छ सबैको मान्यता होइन, अनि भएको पनि हो।
हो हो हो।
अनि त्यसमा खबर आयो भने जानु पर्ला भनेर म चाहिँ प्रतीक्षामा चाहिँ थियो, तर उहाँहरूले खबर गर्नु भएन, म गएन।
हो। खबरै दिनु भएन। अह।
मलाई खबर नगरेपछि म त फोन नलाग्ने ठाउँ म काठमाडौँमै छु।
कतै हजुरको फोन नलाग्ने ठाउँ? अह।
त्यो दिनमा म सिंहदरबारभित्र मन्त्रालयतिर गएको मेरो समय केही तालिका पनि छ त्यहाँ होइन।
हो हो।
त्यस्तो तपाईँले खोज्न चाहनुहुन्छ भने म कुन ठाउँमा कति बजे कति गते होइन के कारणले गएको थिएँ भन्ने कुरो थाहा गर्न सक्नुहुन्छ यहाँहरूले।
अह।
त्यो रेकर्ड छ सिंहदरबारभित्र होइन।
अह।
अब सिंहदरबार गेटबाट पस्दैदेखि रेकर्ड हुन्छ नि। त्यो दिनमा म जुन 2 बजेपछि भनेको थिएँ, त्यो जुन नोमिनेसनको पत्रहरू बाँड्ने दिनमा, प्रमाणपत्र बाँड्ने दिनमा, र मैले खबर आउला भनेर 10-11 बजीसम्म म प्रतीक्षामै रहेँ।
पक्कै पनि, पक्कै पनि। हजुर। अह।
यति भएर नआएपछि जाऊँ आफ्नो काममा भनेर म गएँ होइन।
अह।
मलाई आएको छैन, फोन नलागेको भए पनि मेरो फोन म्यासेज आउँछ कसले गरेको भन्ने कुरो।
पक्कै पनि, पक्कै पनि। अह, म्यासेज आउँछ।
मैले त्यो म्यासेजको केही रकम टेलिकमलाई तिरेको छु होइन।
अह। अह, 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 अह।
त्यसरी त्यो सिस्टम छ, तपाईँहरूलाई थाहा छ, सबैलाई थाहा भएको कुरो।
अह। अह। पक्कै पनि, पक्कै पनि।
म्यासेज आउँछ फोनमा, कसले फोन गरेको कसले नलागेको भन्ने।
अह। भनेपछि आयोजक टिमकै अलिकति नियतवश दिजुलाई नबोलाऊ।
निकै भव्यताले सभ्यताले होइन निकै ताल मिलाएर गर्नुभयो, मलाई थाहा छ।
हजुर।
मलाई केही कलाकार बहिनीहरूले फोन गर्नुभयो पछि बेलुका, दिदी यस्तो भयो भने होइन। अनि खै मलाई थाहा भएन, मलाई खबर आएन। त्यत्तिकै अब के कुरा गऱ्यो भने होइन धेरै हुन्छ होइन, जहाँ आयो त्यहीँ पुग्छ फलाना भने जस्तो हुन्छ नि।
अह, अह, अह। अह, अह, अह।
त्यही भएर म त्यस खबर नगरी म जान चाहन्न, म कहीँ पनि म त्यसरी म त्यस्तो भित्रभित्र गर्ने कार्यक्रम हो, म त्यसरी जाने मान्छे पनि होइन अहिलेसम्म, दिँदैन होइन, दिँदैन।
पक्कै पनि, पक्कै पनि। अह। अह। अह, नैतिकताले पनि दिँदैन नि त्यो त जिजु, होइन? अह।
सायद आफ्नो कलाकारिताको मायाले जान मिल्छ, तर म विशेष मेरो काम थियो, खबर गर्नु भएन, त्यही भएर म गएन।
हो, हो। अह।
तर बहिनीहरूले मलाई भन्यो, उहाँले धेरै पीडा देखाउनु भयो होइन।
अह।
सीता थापा अनि अर्को तिर्सना घरती मगर बहिनीले, उहाँ दुईजना बहिनीहरूले निकै फोन गरिरहनु भएको छ। तपाईँहरूको जे देखेको हामी तिनजना मात्रै नि बस्यौँ दिदी, हामी बसिरह्यौँ लास्टसम्म कसैको नि सुनेन भने तपाईँहरूले जे सुने जे गरे नढाँटिकन बोल्नुहोस्, सबैलाई भन्नुहोस् होइन।
अह।
आफूले गल्ती गर्न हुँदैन, बोल्न के हुन्छ होइन, गल्ती गर्न कसैले पनि हुँदैन।
पक्कै पनि, पक्कै पनि। हो, हो, हो।
कुनै बेला भइपरे केही हुँदा अन्जानमा हुनसक्छ, तर गल्ती नगरेको तपाईँहरू जे छ त्यो भन्नुहोस् भनेपछि मैले बहिनीहरूलाई, मलाई बोलाउनु भएन उहाँहरूले।
अन्जानमा हुनसक्छ। अह, अह, अह। के रहस्य होला त्यो त्यस्तो भित्र उहाँहरूले बिमा हो, अह, आयोजकज्यूहरूले चाहिँ अब बिमा कुमारी दुरा जस्तो व्यक्तिलाई बोलाएर अझ चाहिँ सम्मान गर्नुपर्ने ठाउँमा होइन?
मैले चाहिँ त्यो मैले अर्काको मनभित्र पस्ने कुरो मलाई थाहा हुँदैन होइन र। अनि फेरि पछि बहिनीहरूले के भन्नुभयो नि 3 दिन पछाडि, दिदी फलाना फलाना फेसबुकमा अपलोड गरिसके रहेछ, तपाईँले पाउनुभएछ पनि भनेछ है, यो शब्द पनि भन्नुभएको छ मलाई बहिनीहरूले।
ए अँ। अँ, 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 अँ।
त्यो कुरो मलाई के सोचेर मलाई त्यसरी भन्नुभयो उहाँहरूले। म खाना नपाएको लाउनु नपाएको म आएको होइन भने जस्तो कुरा आउँछ कुरा गर्दाखेरि गर्ने हो भने के होइन।
अँ। ओहो, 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 अह।
मलाई अब रहर छैन नि, मलाई कुनै ठाउँमा फोटो टाँस्नु होइन, मेरो कुनै ठाउँमा पैसा दिएर चाहिँ नाम कमाउनु, म नाम कमाउनै भनेर पस्या हो, तर त्यस्तो किनबेच गरेर नाम कमाउने म होइन।
पक्कै पनि। अह, कमाइ पनि सक्नुभएको छ अहिलेसम्म श्रोता दर्शकहरूको मन।
म यही भन्न चाहन्छु। कमाइसक्नु त छैन, कमाइसकेको चाहिँ छैन होइन।
अह, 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 अह।
भोलि आफ्नो यो सास रहँदासम्म के हुन्छ होइन थाहा हुँदैन।
पक्कै पनि। अह।
अझै पनि आँट छ होइन, अझै गर्नुपर्छ के के भन्ने मलाई लाग्छ।
अहो। तैपनि नेपाली गीत सङ्गीतको इन्डस्ट्रीमा कुरा गर्नुहुन्छ भने पक्कै पनि बिमा कुमारी दुरा दिजूको नामलाई अलग्यायो भने त्यो मुटु बिनाको मान्छेको कल्पना हामी गर्न सक्दैनौँ नि, त्यस्तै हुन्छ जस्तो मलाई चाहिँ लाग्छ होइन।
नचिन्ने भन्ने चाहिँ छैन।
जसले गर्दाखेरि एउटा लोक सङ्गीतको एउटा हस्ती नै हुनुहुन्छ होइन, जसले गर्दाखेरि अब त्यसो चाहिँ नगर्नुपर्ने हो, हामी आग्रह गर्दछौँ।
धन्यवाद।
तर पछिल्लो समयका अवार्डहरूमा जसले आयोजना गरे तापनि केही न केही यस्ता एउटा विरोधाभास होइन भनौँ न, अलिकति कसैको चित्त नबुझ्ने, कसैको के विवादहरू एकदमै विवादित विषय चाहिँ बन्दै आइरहेको छ अलिकति।
चित्त त आफूले धेरै अब सबैको चित्त त बुझाउन सकिन्न, तर सही ठाउँमा सही काम गर्नु पर्यो, त्यति नै हो।
अह, अह,
कसैले गर्यो भन्दा मैले त्यस्तो भनेको नि होइन होइन, त्यति हो।
अह,
पछि फलाना फलानाको फेसबुकमा चाहिँ तपाईँले पायो भनेर गर्छ, म कसैको फेसबुकमा म जोडिन पनि चाहन्न, कसैले त्यो मलाई गर्न पनि पर्दैन के, त्यो गर्नु गलत होइन त।
अह, पक्कै पनि। हो, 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 हो।
तपाईँले मलाई भन्नुभएकै छैन, त्यसरी भन्दा हुन्छ त? त्यो कुन दिनमा रेकर्ड आउँछ त सबै थाहा हुन्छ नि।
हो, पक्कै पनि।
त्यस्तो गर्न नगर्नुहोस् कसैले पनि भन्न चाहन्छु म।
अह, अह। तर पछिल्लो समयका अवार्डहरू चाहिँ धेरै चाहिँ भित्र आयोजकसँग एक किसिमको सम्झौता पनि हुन्छ र जसको चाहिँ एकदमै त्यो क्यापेसिटी, त्यो अवार्ड जित्ने क्यापेसिटी नै छैन, उनीहरूलाई दिइरहेका छन् एउटा पैसाको सम्झौताले। तर
नेपालमा कसैको के भन्छ सम्झौता हुने चाहिँ चलन, नेपालको चलन यही नै हो, कहिले पनि हराउँदैन।
अह, यो परम्पराकालदेखि नै हो।
लुट कान्छा लुट सत्य हो, किनभने एकदमै यो चिज चाहिँ एकदमै के हो के हो एकदम एकदमै
अह, जरा गाडेर बसेको छ होइन? अह, पक्कै पनि। त्यही त दिजु, अब जहिले पनि अलिकति हाम्रो दिजुलाई किन यसरी विवादमा चाहिँ तानिन्छ जस्तो हामीलाई पनि अलिकति मनमा खल्लो हुन्छ होइन?
लाग्छ तपाईँलाई हो।
जस्तो रवि लामिछानेज्यूको पनि कुरामा पनि तपाईँले सही कुरा गर्नुहुँदाखेरि पनि तपाईँको विरोधमा धेरै आम दर्शकहरू खनिराख्नु भएको हामीले पाउँथ्यौँ होइन? उतिखेर पनि अहिले आएर पनि अवार्डकै कुराहरूमा पनि दिजुको स्ट्याटसहरू पनि हामीले अलिकति दुखीसो टाइपको हेऱ्यौँ होइन? किन यस्तो भइरहेको छ भनेर यो चाहिँ अलिकति क्लियर गरौँ भनेर मात्रै हो होइन?
धन्यवाद, तपाईँहरू चिन्ता लिइदिनु भयो होइन, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ओहो, ओहो।
त्यो अहिलेको अवार्डको कार्यक्रम त्यो सत्य नै हो, मलाई थाहा छैन।
ओहो, ओहो।
10-15 दिन अगाडि मात्रै नोमिनेसन परेको ऊ बाँड्दाखेरि पछि त अब 2-3 दिन अगाडि त खबर त हुनुपर्छ के अरे होइन।
पक्कै पनि, पक्कै पनि। अँ।
हामी मेरो धेरै सजिएर बसेको छ, हरेक थरी मिडियाहरूले, हरेक थरी संस्थाहरूले, प्रतिष्ठानहरूले कार्यक्रम गर्दाखेरि बकाइदाले कार्ड छापिएर आउँछ होइन। त्यो कार्डहरू मैले सजाएर राखिराखेको छु होइन।
हो, हो, हो। ओह, ओहो, ओहो।
तपाईँको कुन कुन ठाउँमा हाजिर भयो भने ब्याजमै लेखेको हुन्छ होइन, त्यो ब्याज पनि राखिराखेको छु मैले होइन।
पक्कै पनि, पक्कै पनि।
भनेपछि त्यो दिनको त्यो अहिले त ठिक छ, लो फोनमा सजिलो हुन्छ, हेलो आउनुहोस् भने त्यो पनि छैन भनेपछि त त्यो त धेरै नै
हो, पक्कै पनि। अँ, अँ। अन्याय नै भयो नि होइन?
अब जान्नुहोस् तपाईँहरूले नै, त्यति नै हो मैले भन्नु त के छ र होइन।
अँ, अँ।
नभएको कुरो बोल्न हुँदैन, भएको कुरो बोल्छु, त्यही हो मेरो चाहिँ।
पक्कै पनि। हो, हो। अह, पक्कै पनि।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि र विशेष गरेर लड्के जवानले सगरमाथाको शिखर चुमोस्।
हजुर हजुर
यहाँको पक्कै पनि यो प्रत्येक आम दर्शक श्रोताहरूको मन मस्तिष्कमा बस्न सफल होस् यो गीत पनि। पछिल्लो गीत बिमा दिजूको आएको छ होइन, कोसेली स्वरूप हाम्रो प्रिय दर्शकहरूलाई यही हामी कामना गर्छौँ।
हजुर हजुर।
अन्तिममा केही हाम्रो दर्शकहरूको लागि केही छ दिजु?
अब दर्शक श्रोताहरूलाई त अब कसैले अब चिन्ता लिनुहुन्छ होइन, कसैले पसिना निकालेर चाहिँ एकदम दाँत किटेर बसेको हुन्छ होइन।
गाली पनि गर्नुहुन्छ। अँ अह अह अह
हरेक चिज त्यहाँ कमेन्टहरू हेर्दाखेरि होइन, त्यो त कमेन्ट लेख्ने ठाउँ राखिदिएपछि त जे पनि लेखिन्छ नि होइन, पैसा दिनु पर्दैन, त्यही वाइफाईको कति तिर्यो होला त्यति हो।
अह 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 ओहो हो, पक्कै पनि। अँ त्यो पनि कुनै कुनैले त घरपेटी तिर्दिएको हुन्छ होइन।
अब आफूले जहाँसम्म जे सक्छ त्यो गर्ने हो है, जे भन्ने हो, भएको कुरो गर्नुहोस्, नभएको कुरो कहिले पनि नगर्नुहोस् भन्न चाहन्छु म।
हो। हजुरले आफ्नो कमेन्टहरू चाहिँ कतिको हेर्नुहुन्छ? त्यो जसरी इन्टरभ्यूहरू दिनुहुन्छ, आफ्नो गीत सङ्गीतहरू प्रस्तुत गर्नुहुन्छ होइन, जस्तो लड्के।
हेर्छु, मैले जवाब दिन भ्याउँदिनँ होइन, भन्नाले लेखित भ्याउँदिनँ, मुखले भन्न चाहन्छु।
हजुर,
धेरै धेरै धन्यवाद
सबैलाई धन्यवाद दिनुहुन्छ।
सबैलाई धन्यवाद। जे सक्छ जति सक्छ उति खाने हो, जति सक्छ उति बोक्ने हो।
अह
जहाँसम्म जानु त छ त्यही ठाउँमा, 2 दिन लाएर भने पनि एक दिन लाग्ने ठाउँमा 2 दिन लाएर भने जानुपर्छ।
हो हो।
त्यस्तै हो लेख्नेहरूले पनि भन्नेहरूले पनि सबैलाई धन्यवाद।
अँ सोचले जति भ्याउँछ त्यति लेख्ने होइन।
त्यति हो होइन, म त्यही भन्न चाहन्छु।
अह अह
र सबैलाई तपाईँले जे भन्नुहुन्छ त्यही सेम टु म पनि। ल मेरो धन्यवाद।
हस्, thank you so much दिजु।